म चाहिँ सिन्धुली गढी माथि डाँडा पनि जान गइरहेको छु हैन। सिन्धुली गढी यसो घुमेर चाहिँ जाउँ भन्दैछु। अब माथि सिन्धुली गढी, म चाहिँ सिन्धुली गढी दरबारको चाहिँ सिन्धुली गढीभित्र छिरिसकेको छु। यस्तो रहेछ है उदयपुर गढी, मेरो घर चाहिँ उदयपुर गढी है। अनि यो पनि सिन्धुली गढी चाहिँ अब हिँड्या हो सुन्या हो, तर यहाँभित्र चाहिँ पसेको थिइनँ क्या, यो कस्तो छ भनेर पसेको थिएन। पहिला म यता सिद्ध बाबा मन्दिर सानो गढी जाने बाटो ओ रहेछ यो भाइ। ए ल यहाँ पनि लास्टमा जानेछु है, यता रहेछ। सम्पूर्णलाई हेर्नुहोस्, यो सिन्धुली गढी चाहिँ हामी गइरहेछौँ। सिन्धुली गढी कस्तो रहेछ त यहाँको ऐतिहासिक ठाउँ। मलाई चाहिँ यो धेरैवटा गढी छ होइन, त्यो भएर अनि यो गढी चाहिँ लास्टै चाहिँ हेर्न मन लागेको। मेरो पनि गढी हो, तर मेरो उदयपुर गढी हो। र यहाँको चाहिँ सिन्धुली गढी आज म काठमाडौँ हिँड्ने क्रममा यहाँ नजिक चाहिँ आइपुगेपछि यो गढी पनि कस्तो रहेछ, यो ऐतिहासिक लडाइँ भएको ठाउँ हामीले चाहिँ यहाँ नजिक चाहिँ हाम्रो पुर्खाहरूले जितेको ठाउँ कस्तो रहेछ हेरौँ भनेर यहाँ सङ्ग्रहालय पनि छ अरे। सङ्ग्रहालयभित्रको त अब भिडियो अलिक गर्न दिनु न भन्दै हुनुहुन्थ्यो, म बाहिरबाट जति गर्न सकिन्छ त्यति भिडियो राख्नेछु भन्दै म अगाडि गइरहेको छु। यस्तो घुम्ने पार्कहरू बनाएको रहेछ यहाँ, वाउ क्या स्विट। तर यहाँ कुन राजा बस्नुहुन्थ्यो हाम्रो उदयपुर गढीमा चाहिँ उदय राजा बस्नुहुन्थ्यो है। यो 2200 2400 राज्यमा चाहिँ उदय राजा हुनुहुन्थ्यो। यहाँ नजिक हुनुहुन्छ कसको मूर्ति भनेपछि लोक कृष्ण विक्रम थापा। ए कृष्ण विक्रम थापाको चाहिँ या स्विट, यति चिसो यति राम्रो, या खतरा रहेछ क्या यहाँ नजिक चाहिँ होइन। यो चाहिँ बडो मलाई दामी लाग्यो है, एकदमै राम्रो है। यहाँ नजिक चाहिँ पिक्चरमा पहिला यो तोप घचाडेको अनि यहाँ नजिक उ गरेको रहेछ। श्री हरपन सिरका सिकारी सरकार वंश गुरु, सिकारी सरकार वंश गुरु, यस्तो यस्तो रहेछ। यहाँ तोप पनि दुईटा तोप पनि रहेछ होइन। यो तोपहरू चाहिँ देखाउँदैछ रहेछ। यो बाहिर बाहिरको त भिडियो गर्न मिल्छ है सर? ए ल, यो तोप चाहिँ यही नै रहेछ है। यो मैले उसमा चाहिँ देखेको थिएँ कि, तर यो चाहिँ कुन राजा हो सर? यहाँ के नाम? पृथ्वीनारायण शाह। हाम्रो उदयपुर गढीमा चाहिँ उदय राजा है। यो यहाँ पनि रहेछ, उहाँ तल अघि बन्दै थियो, तल देखेको थिएँ, कस्तो दामी थियो। यहाँ पनि वाउ बनिरहेको रहेछ है। यो माथि पनि तोप रहेछ। या वा तोप हेर्नुहोस् त, तोप। यो पहिले चाहिँ लडाइँ गर्दाखेरि चाहिँ यहाँ नजिक तोपको प्रयोग गरेर चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ जितेको भन्ने। तोप भएको छेउमा जानु पर्यो, कस्तो दामी वाउ तोप हेर्नुहोस् त। तोप अङ्ग्रेजहरूसँग लडाइँ गर्ने चाहिँ यो हाम्रो चाहिँ पहिलाको हतियार चाहिँ हो यो। यसरी चाहिँ अङ्ग्रेजहरूसँग लडाइँ गरेर चाहिँ नेपालले इतिहास राखेको भन्ने छ। यो चाहिँ यहाँ पृथ्वीनारायण शाहको मूर्ति रहेछ। पृथ्वीनारायण शाह नै बस्नुभएको रहेछ भन्ने कुरो लाग्यो। पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नुभएको थियो भिन्न भिन्न 2200 2400 राजा हुँदाखेरि।
वाउ, पृथ्वीनारायण शाहको चाहिँ यहाँ नजिक शालिग पनि रहेछ। यो चाहिँ सिन्धुलीगढीमा राष्ट्रिय एकता दिवस तथा पृथ्वीनारायण जयन्तीको अवसरमा नेपाल एकीकरण भूमियनका नायक बडा महाराज पृथ्वीनारायण शाहको शालिग अनावरण कार्य भनेर भनेको रहेछ। तोप चाहिँ भनेको यो है, हेर्नुहोस् है सर, हेर्नुहोस् तोप चाहिँ यो अङ्ग्रेजहरूसँग लड्दा प्रयोग गर्ने तोप। सायद यही तोप ल्याउँदाखेरि यो बाटो धेरै उकालो हो र यो गरम यो कति हुन्छ यो है, यो ल्याउँदाखेरि चाहिँ दुईटा हात्ती पनि मरेको कि कसो भन्ने जस्तो कुरो सुनेको थिएँ मैले। यो चाहिँ एकदम धेरै मान्छेले उहिले यो गाडी घोडाको सुविधा थिएन नि त, अनि लिएर आएको। यहाँ के रहेछ भनेपछि मेरो साना दुष्टले आर्यको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भनेर लेख्नु भएको छ। एकदमै ठिक छ है। ऊ माथि भ्युटार पनि रहेछ होइन। वाउ, यो माथि अझै अर्को गढी छ जस्तो छ है। म त फर्स्ट टाइम आएको, त्यो पनि हेर्नेछु म होइन। यो सायद यस्तो सिँढी सिँढी टक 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 रहेछ है। हेर्दै गर्नुहोला भिडियो स्क्रिन नगरिकन अन्तिमसम्म। म श्याम भुजेल होइन, श्यामबहादुर भुजेल। आज चाहिँ संजोग परेर म चाहिँ उदयपुरदेखि, उदयपुर गढी त मेरो घर हो, उदयपुर त थाहा छँदै थियो, तर सिन्धुली गढी पनि घुम्ने अवसर मिलेर आज चाहिँ म काठमाडौँ बाइकको यात्रामा लागिरहेको थिएँ। ओह गलियो नि त, धेरैवटा सिँढी उकालो रहेछ, चढ्दैछु। तपाईँहरूको घर यतै हो होइन? ल सिँढी चढिरहेको छु म है। यो माथि चाहिँ के रहेछ भनेर। आइया बा, यो गढीको ऐतिहासिक ठाउँ, साह्रै चिसो चिसो मौसम, कुल। नेपालमा धेरैवटा गढी भएको हुनाले 2200 2400 राज्यमा धेरैवटा गढीमा चाहिँ राजाहरू बस्नु भएको थियो। र म उदयपुर गढीमा भएको हुनाले यहाँको गढी पनि कस्तो छ हेरौँ भनेर। ओहो, यो चाहिँ ठुलो गढीको पुरानो पर्खालको ढुङ्गालाई नचलाइदिनु होला, साथै प्लास्टिक झन् फोहोर मैला जताभावी नफाल्नु होला भन्नुभएको छ। यो ठुलो गढीको चाहिँ ढुङ्गाहरूलाई नचलाइदिनु होला उगरमा। यहाँ यो चाहिँ ठुलो गढी रहेछ। यहाँ नजिकबाट चाहिँ यो चाहिँ डाँडा, अङ्ग्रेजहरूसँग लडाइँ गर्ने डाँडा चाहिँ मेन डाँडा चाहिँ यो रहेछ कि। यहाँबाट चाहिँ अङ्ग्रेजहरूसँग लडाइँ गर्ने। अब यहाँ हेर्नुहोस्, म देखाउन गइरहेको छु। यहाँ चाहिँ अङ्ग्रेजहरूले नेपालसँग चाहिँ गर्दाखेरि लडाइँ गर्दाखेरि यहाँ नजिक बसेर हाम्रा पुर्खाहरूले तोप पड्काउने दुलो हेर्नुहोस्। यो तोप पड्काउने दुलोहरू चाहिँ यहाँबाट तोप राख्ने, उताबाट दुश्मनहरू आएपछि ड्याङ ठोक्ने। र नेपालका पुर्खाहरूसँग धेरै उपायहरू थियो अरे के अरे गुलेटी हुन्छ नि, गुलेटीले टैया पारेर ड्याङ हानेपछि अनि अङ्ग्रेजहरूले के भन्थ्यो अरे, ओहो नेपालबाट आवाजै बिनाको गोली आएर ड्याङ ठोको भन्थ्यो अरे के। अनि अब त्यो अरिङ्गलको गोला हुन्छ नि, त्यो गोलामा चाहिँ गुलेटीले हानेर अनि अरिङ्गल तर्साइदिएर अरिङ्गलले चाहिँ टोकेर चाहिँ पनि दुश्मनहरूलाई लखेटेको भन्ने छ है। यहाँको चाहिँ गढीको चाहिँ एकदम यो पर्खाल रहेछ। पहिला चाहिँ 2200 2400 राज्यमा चाहिँ यो लडाइँ गर्ने अनि यो बिचबिचमा दुलोहरू यहाँबाट चाहिँ तोप पड्काउने, अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि हाम्रो पुर्खाले चाहिँ यहाँ नजिक जितेको ठाउँ यो सिन्धुलीको गढी टप भ्यूमा आइपुगेको छु म। दर्शकबिनहरू हेर्दै गर्नुहोस् होला, तपाईँलाई मेरो भ्लगमा मैले देखाउन गइरहेको छु। म आज उदयपुर गढीबाट, म पनि गढीबाटै आएको है साथीहरू, तर उदयपुर गढीबाट आएको। आज सिन्धुलीको गढीको यो भ्युज देखाउन पाउँदा म धेरै खुसी लागेको छ। तर यहाँ चाहिँ हामीले हाम्रो नेपालले नाम राखेको ठाउँ, अङ्ग्रेजहरूलाई लखेटेको ठाउँ हो यो है। इतिहास राखेको, इतिहास कोरेको ठाउँ छ। बडो कस्तो कुल शीतल एकदम राम्रो। यहाँ नजिक चाहिँ यो पछि बनाएको रहेछ। यहाँ नजिक चाहिँ के हो त यो? वाउ, पोखरी पनि रहेछ है यहाँ पोखरी। यसको चाहिँ अब के छ है विशेषता। अनि यो जस्ताको तस्तै यो नेचुरलै रहेछ यहाँ पहिला होइन, तोप सोप पड्काएको ठाउँ। यहाँ राजा बस्नेहरू ठाउँहरू, विभिन्न ठाउँबाट यहाँ गेटकी बस्नेहरू सबै। यो पुरानो गढीको ढुङ्गा नचलाइदिनु होला भनेको कारण यही रहेछ, के अरे ठुलो गढीको। ल यति भन्दा यहाँको दृश्य देखाउँदै म अगाडि गएँ है। उकालो सिँढी धेरै रहेछ, यो सिँढी चढ्दा चढ्दा गलियो, बोल्दा बोल्दा पनि गलियो है। क्या स्विट स्विट ठाउँ, कुल रहेछ, कुल कुल। वाउ, धेरै राम्रो रहेछ है। यो यस्तो त्यहाँ सिँढी त बाफ है, यस्तो रहेछ कि यो कतिवटा सिँढी रहेछ, यहाँबाट गन्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24 25 26 27 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50मा स्टप गरौँ एकछिन, गलियो। ओह्रालो त उकालो चाहिँ अलिक भएको थियो, ओह्रालो त दौडिहालिन्छ। 50 51 52 53 54 55 56 57 58 59 60 61 65 63 64 65 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 93 94 95 96 97 98 99 100 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23 23 23 23 23 23 23 24 25 26 27 28 29 30 30 32 33 34 35 36 37 37 38 39 40वटा सिँढी रहेछ, 140वटा सिँढी। ओह, पसिनै आयो नि त लास्ट। अनि यो तोपहरू चाहिँ यहाँ एउटा दुईवटा तिनवटा रहेछ है। बडो यो चाहिँ हाम्रो पहिलाको पुर्खा इतिहासले कोरेको। यो चाहिँ तल पनि बन्दै रहेछ, मैले अघि भिडियोमा देखाएको थिएँ है। एकदम क्या गुड स्विट रहेछ। ल यति भन्दै यो के अरे सिन्धुली गढीको युद्ध सङ्ग्रहालय, यो गढीको चाहिँ भिडियो देखाउँदै म पनि उदयपुर गढीबाट चाहिँ आएको हुनाले उदयपुर गढीको त हेरेको, यहाँ सिन्धुली गढीको चाहिँ देखिया थिएन होइन, त्यही भएर यो घुम्न अवसर मिल्यो। ल चाहिँ है आज हामी चाहिँ सिन्धुलीको गढीमा चाहिँ यहाँ सिन्धुली युद्ध सङ्ग्रहालयमा पनि छिरियो, यहाँ पनि हेरियो। यस्तो छ यो तोपहरू छ। र उदयपुर गढी गाउँपालिकाले पनि उदयपुरमा गढी त बनाएको छ। गढीमा त्यो अनावश्यक खर्च गर्नुभन्दा यस्तो बनाउनु पर्यो। यो चाहिँ हाम्रो नेपाली पाँचजना, 1 2 3 4 5जना कि कतिजना यो युद्धमा यस्तो हुनुभएको छ, यो राख्नु पर्यो। र मैले अहिले भिडियो मार्फत चाहिँ मेयरज्यू र त्यहाँको कार्यपालिका या उदयपुर गढी गाउँपालिकाले चाहिँ उदयपुरको चाहिँ इतिहास जोगाउनलाई यो गर्नु पर्यो र यो तोपहरू अनि यो तोपहरू बनाउनु पर्यो। जति बजेट छुटिन्छ बजेट सही सदुपयोगमा मात्र काम गरेर यस्तो खालको चाहिँ बनाइदिनु होला भन्न चाहन्छु यसै भिडियो मार्फत। यो भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, म श्यामबहादुर भुजेल, सेवानु।